आज गमला अब बल्ल आज दिन निस्क्यो कि बिचरा है। यो यहाँ सिंहको झारू लिन आएको के, कता गएछ मेरो सिंहको झारू? अब यो खुर्सानी ल्याएको छ है। यिनीहरू हो नि त पात झरेर यो छिमेकीको हो क्या। रेडी हो। ए ल, कति बज्यो? 3 बजेर 20 मिनट हुन लाग्यो, 25 मिनट 24 मिनट गएछ। हेलो हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। के अरे, welcome to my foodie Gursini vlog. मेरो थोप्रोमा नजानुहोस् है, आज म तेल लगाएको अनि यसो अब आज त गमलाभित्र हाल्नु भनेर होइन, अनि त्यो गमलाभित्र हाल्ने भनेर अनि त्यो ट्रे छ कि भनेर अनि ट्रे खोज्न गएको त ए निलाई फुल यस्तो भइरहेको छ न त, हेर्नु त यो कति राम्रो भएको। अझै दुई हप्तासम्म त 12-13 डिग्री छ के, यो त 3-4 डिग्री तापक्रम नपुगेसम्म त केही पनि हुँदैन। यो कति राम्रो भइरहेछ हेर्नु त। दसैँ गयो, तिहार गयो होइन, अब त के आउँछ हौ, पुस 15सम्म हुन्छ कि के अगाडि यो त। ल हाम्रो लोसारसम्म होइन फुल यस्तो भइरहेछ नि त, अझै छ फुल, कोपी हाल्दैछ। नेपालमा चाहिँ ल स्वार स्वार घर अगाडि यसरी छतमा यसरी बराल्थ्यौँ के होइन, माइत हुँदा के सिंहको कुचा आमामामा यस्तो सिंहको कुचाले त बराल्थ्यो त्यो सिमेन्टको घर होइन। ल यसरी ल ल कस्तो मजा आएको। यस्तो बराले यहाँ थुपार्छु है। ए हावा लगाएको नि त, लु लु युगमा त यस्तै हो हावा, अलिअलि मात्रै गर्छु कि ढिलो भइसक्यो होइन। यसरी ए ऊ त्यसले यो सिंहको झारू, यो झारू छ नि त होइन, यो झारूले बराल्छ भनेर नआएको क्या, अनि यहाँ सिंहको झारूले बरालेको, अनि के अरे त्यो गमलाको यो ट्रे लिन आएको क्या म त, यो गमलाको ट्रे लिन आएको झन् छ कि भनेर ट्रे लिन आएको त आमा पात यो पात पो थुप्रेर बसेको रहेछ क्या। ओ यहाँ भित्रभित्र हेर्नु त यति पातहरू त पसेको छैन। अब यो चलाइहालौँ, यो अब सुकेको सबै बरर झरेर झन् झर्छ के है, के गर्ने होला। ए भित्रभित्र गएछ कि ठिकै छ कि। ल हेर्नु त, ऊ त्यो घर ऊ त्यो अलि माथि रुखै रुख छ। अब टिप्यो फेरि उराएर ल्याउँछ, टिप्यो उराएर ल्याउँछ, हुन त एकचोटि मात्रै टिप्यो होइन त, फेरि यस्तो भएको है। नटिप्यो भयो त्यही मल हुन्छ। यो फुललाई अब जाडो लगाएपछि झ्याल खोल्दैन होला होइन, तर दिउँसो त खोल्छु कि, अघि बिहान नै उठेर खोलिराखेको छु। अब झ्याल नखोल्ने होइन, त्यो झ्यालमा राख्नु पर्ला कि, माथि राख्नु पर्यो। अनि यहाँ चाहिँ खुर्सानी एउटा चाहिँ यहाँ गर्छ, एउटा चाहिँ यहाँ राखिदिनु पर्यो, एउटा यहाँ, अनि एउटा चाहिँ यहाँ। अघि ठुल्दीसँग कुरा हो त, त्यो झ्याल छ नि ठुल्ठुलो, त्यो के हो यस्तो के भन्छ, त्यहाँ ठुल्ठुलो छ भनेर त भनेको त अर्धो त अर्धो रहेछ। त्यहाँ फेरि मेरो त यो पर्दाखेरि तल माथि तल माथि गर्दाखेरि झ्याउ भयो नि त, म त अलिक बच्चाहरू अलिक झ्याउ मान्छ नि त, हेरौँ एउटा त्यहाँ राख्ने भनेर भनेको त फेरि ट्रे लिन, खास त ट्रे लिने भनेको फेरि ट्रे नै बिर्सेछु। त्यो फुलको ट्रे पनि दुई तिनवटा भएछ मान्थ्यो, सबै फालिदिएछु कि के हो के। यसलाई चाहिँ यहीँ राख्नु पर्ला, यो चाहिँ सानो छ कि, त्यो कालो कालो त ठुल्ठुलो छ होइन। यता त बिहा पकाउँदाखेरि झ्याल खोल्ने बन्द गर्ने अलिक झ्याउ हुन्छ। यसलाई चाहिँ एउटा चाहिँ यहाँ राख्ने हो, फल्दैछ कि होइन, हेरौँ कस्तो हुन्छ है। फर्स्ट टाइम हो मेरो लाइफमा खुर्सानी है यति राम्रो भएको के, फलिदिएको, चिसो लाग्यो मरिहाल्ने। ल टाउनतिरै हो, ल आमा छोरी टाउनतिर जाँदै अनि मम्मी बेलुका बेलुका बहिनी लिन जाने भने ल भनेर, अनि आज त ए अल्छी मानी मानी त्यो गमलाहरूभित्र थन्काम भनेको भ्याएन, मम्मी 4:30 बजी जाने भने ठ्याक्कै 4:30 भयो, अनि 4:31 32 भयो, अनि नुहाइहालेँ कि थन्काउनु भ्याएन। छोरीले हजुरले पानीपुरी खुवाउँछ, आफू चाहिँ बिरयानी खाने। बिरयानी भनेपछि त फ्यान हो पानीपुरी। अस्ति साउथ हल उनीहरू जोइ छ साउथ हल जाम भन्थ्यो नि त, जाम कि मम्मी भन्थ्यो। मैले कहिले कहिले बच्चाहरूलाई मात्रै छोडिदिएको, उनीहरू पनि खुल्ला रिल्याक्स भएर डुलुस् न भनेर। म अब आमासँग त कहिले कहिले आमासँग भयो त बिच जोइ पनि हुन्छ, अकट हुन्छ भनेर के भन्छ, अकट भन्छ नहोस् भनेर के होइन, बच्चाहरूलाई पनि यसो छोडिदिनु पऱ्यो, कति बाबामासँग हिँडेर फ्रीले हिँड्नुहोस् भनेर क्या नि, जान्न भने म त।
के चाहिँ
अनि उनीहरूले अस्तिकै सन्डे के तिमीहरू मिलाउ साउथ हल जाँदा के त जाम जाम भन्थ्यो त तिमीहरूले, हिँड्नु मम्मी किन किन भनिरहेको थिएँ, ए जाऊ न तिमी ज्वाइँ हुनुहुन्छ मिलन छ जाऊ घुमेर कहिले कहिले फ्रीले घुम तिमीहरू भनेर।
कहिले? ए साउथ हल जाँदा? ए
म त गएन, उनीहरू त पानीपुरी खाएर अनि उसले भनेको थियो कि मम्मी त्यही खुलाउँछु भन्थ्यो नि त, म भोलि आएपछि भनेर आजै खुलाउँछु अरे कि, त्यही भएर 4:30 बजी अरे उता बिरयानी खाने अरे। बिरयानीको फ्यान ओ ल त रुखको बिचरा हराभरा त कता गयो कतै पोस्ट अफिस हो नि, ए ल ए पब्लिकमा हो कि पब्लिक यता प्रिमियम भन्ने ठाउँमा त्यहाँ। ए आज त उस लिनु पर्यो होइन। मलाई के साह्रो के त्यो सिमल तरुल कस्तो मनपर्ने के, ओ तरुल के दिनदिनै अस्ति नै पनि आज खाएँ भोलि कि पर्सिपल्ट बुढी लिनुभयो, हिजै खाएको भन्नुभयो, पर्सिपल्ट चाहिँ छोरीले लिएर गएँ।
अनि तिम्रो कति तरुल खानु, कति दिन भयो दिनदिनै तरुल।
अहिले त धेरै भयो, झन् 4-5 दिन त भयो खाएको छैन, आज ठ्याक्कै आयो यहाँ। यहाँ सस्तो छ 199 सस्तो छ, ऊ त्यो 299 यहाँ आउँदाखेरि लिइहाल्छु। कस्तो मनपर्छ कि सिमल तरुल होइन, कहिले त क्या मिठो हुन्छ, त्यो पनि कहिले कहिले नमिठो मिठो नपर्ने के। आयो छोरी पोस्ट अफिस पस्ने काम छ र म चाहिँ प्रिमियममा जान्छु र सिमल तरुल मात्रै लिन्छु, अरू त लिन्न। ल टक्क लाएर खतरा गर्छु क्या पाक त। यहाँ फार्मेसी छ, उता पोस्ट अफिस छ, अनि फास्टफुड पनि छ नि त, चिकन विङ्स के के पाउने। अनि उता प्रिमियर भयो। मैले त यो पब्लिक भन्ने ठाउँ पर्छ त, मैले त पहिले त पब्लिक पब्लिक भनिराखेको क्या, अनि कता बाटोमा बल्ल स्पेलिङ पढेर पब्लिक भन्दो रहेछ कि है। अब त्यहाँ जान्छु छोरी त्यहाँ पार्सल बुझाउनेसम्म। हेर्नु त के को सामान हो ए आमा, के हो झोलाभरि छ त। म चाहिँ यता तरुल लिन जान्छु कि, कासाबा छ कि छैन? रहेछ रहेछ, लगेर जान्छु। यामा नि सुन्तला आइसक्यो क्या हो, मिठो छ कि छैन होला? अलि त कोही अलि बासी बासी देखेछ है। ए बा आइसकेछ है, अलि राम्रो रहेछ है। ओहो मेरो त फेभरेटै हो के भयो, अलि बासी नै रहेछ। लान्न भयो, यो त राम्रो रहेछ भयो, लान्न आज तपाईँ। ए नि अब त लिटर पनि पाउँछ क्या फ्रेस फ्रेस। यो चाहिँ राम्रो नराम्रो हो, कति ठुल्ठुलो, राम्रो छैन यो त। यो मात्रै लान्छु यति, हेरी यति लान्छु। करेला त अहिले त 539 होइन। ए फर्सी, यस्तो फर्सी पनि पाउँछ कि सानो सानो, केजीको 3 पाउन्ड पुगेको रहेछ। ल यति लिएँ दुइटा होइन कासाबा। के रहेछ आलु टिकी यस्तो हुन्छ कि यिनीहरूको त फेरि। ए आलु टिकी यो दोकान क्या बिजी हुन्छ कि है, कस्तो क्युट छ कि। ए आयो भ्या। नोभेम्बर 28 तारिक होइन, युकेमा जाडो कहाँ लुकेर बसेछ होला अहिलेसम्म। यस्तो ठिक्कको हेर्ने, यति यस्तो पातलो ज्याकेटले पनि थामेछ क्या, नत्र त अहिले त यस्तो बाक्लो ज्याकेट लाएर हिँड्नु पर्थ्यो है। आमामा जाडो ठिक छ है, जाडो यतिको जाडो पनि ठिकै छ। वा 3-4 डिग्री पनि यस्तो जाडो हुन्छ, मुटु काम्ने जाडो। त्यही त।
फर्स्ट टाइम एक वर्षमा।
फर्स्ट टाइम छोरीले भनेको फर्स्ट टाइम ट्राफिक देखेँ अरे। ल अब 5 बज्न 10 मिनट छ, 5 बजे त झमक्कै रात पर्छ अब ल त है। डिसेम्बरबाट त 4 बजे हो फेरि।
फर्स्ट टाइम
फर्स्ट टाइम यस्तो ट्राफिक देखेँ एक वर्षमा अरे।
त्यो पनि हाम्रो बाटोमा ट्राफिक पनि होइन, त्यो मोटरवे जाने बाटो कि यो
ए मोटरवेबाट ए हामी जाने बाटो पनि होइन, यो हामी टाउन यताबाट जान्छ नि त होइन। ए मोटरवे अब कता है, काममा फर्केको नि त, काममा फर्किने।
कामबाट आएको होला
ए M3 पस्ने हो त्यता, M3 M4।
अँ
आमै आमै हामी चाहिँ यता लाग्यौँ अन्त रात परेको। छ्या अब त कस्तो नरमाइलो दिन आयो गाँटे, पानी त्यस्तै जाडो त्यस्तै चाक्ला चाक्ला पानी पर्छ, फ्या फुसफुस ए पानी पऱ्यो पऱ्यो, यस्तो नरमाइलो हुन्छ। दिन पनि छोटै हुन्छ नि त है। बिहानको 7 बजीसम्म अँधेरै, 4 बजे अँधेरै। माथि पुलमा नि ए त्यही हो। अहिले त खाली हुन्छ कि यहाँ त, पे गर्नुपर्छ नि त, पहिला 1 घन्टा फ्री थियो, त जति पनि हुन्छ एउटा दुइटा भइरहेको छ। यो दुइटा रहेछ यता त। जति पाउँछ कि आजकल त, पहिला अलिक गाह्रो हुन्थ्यो। ए हामी उसमा आउनु पर्ने बरु भोलि आयो भए यहाँ बुधबारे हाट बजार लाग्थ्यो बेजिङ स्टकको स्ट्रिट के भन्छ त्यस्तोलाई, स्टल राख्छ नि त यहाँ। ठुलो मम्मीले भन्नुभएको मोमो पनि पाउँछ र अहिले त। खै थाहै भने यहाँ वेडनेसडे र उसमा उस राख्छ नि त फुड स्टलहरू। सटरडे 4 बजीसम्म अरे, सटरडे र वेडनेसडे। ल झिलिमिली झिल्ला यो रुख हेर्नु त, अलि उज्यालै छ देखिन्न नि त। ल पाते
मेसेज गर्छु दिदीलाई। कतिवटा पक्का म दुईवटा पक्का।
यहीँबाट होला है। अस्ति मेरो बर्थडेकै सरप्राइज केक दिनुभएको। ए अब त कहिले अहिले यो ए चेन्नई एक्सप्रेसमा यहीँ पाउँछ होला नि त पानीपुरी।
यहाँ खाना आउने कि बिरयानी यहाँ अहिले यहाँ यहाँ के
बरु यस्तो यस्तोमा मिठो हुन्छ होला है। ए सुन्तला आउनु लाग्यो यहाँ चाहिँ आयो क्या होइन। अनुहार त यहाँ त दुई पाउनु पऱ्यो। ल Rai traditional Indian street हो कि स्ट्रिट फुड स्ट्रिट हो कि स्ट्रेट हो? भन् त नानु, स्ट्रेट हो कि स्ट्रेट हो? ए चाट स्पेसल चेफ समोसा चाट। ओ my God, के खाने हो? उता
दिदीलाई मेसेज
उता हुँदैन ऐनामा। ए कपिराइट आउँछ।
ऊ बाइक वडापाउ खाने
ल भडापाउ खाऊँ न त, एउटा भडापाउ दहीपुरी।
एउटा वडापाउ हजुर एउटा दहीपुरी
अनि तिमी के खाने? ए छोलेपुरी त सस्तो पो रहेछ काँटे, 56। मसला टी, मसला टी अघि बिहान घरबाट खै त खाएको होइन छोलेपुरी? अह खान्न। अँ समोसा एउटा मात्रै, दुईजनाले खाने? ल ल स्क्रिनमा पो रहेछ के अर्डर गर्ने त।
मोमोलाई
आ मलाई त यिनीहरूलाई मोमोस भन्दा त यस्तो पारो तातेर आउँछ काटे, के गर्नु?
मोमोस ल्याएछ।
मोमोस लेख्छ नि। ओ मलाई त रिस उठ्छ कि साँच्चै, त्यस्तो भन्नुहुन्न त्यही पनि के। नाचेको हेर्न नाचेको। ए मगम्बो खुस हुवा गरे त्यता ऊ शर्मिली हो के अरे, ए त डोन। ए आमा के हो ल हेर्नु त युकेमा सोले। कपिराइट आएर बर्बादै हुने भयो। ओहो दहीपुरी त 5वटा मात्रै हो।
चिकन त
छ्या अलि ए म लिएर आउनु पर्ने रहेछ, टिकटक बनाउनु हुन्थ्यो। छोले भटुरे हो के? ए भिडियो गरिदिन्छ बिर्सेछ भाइ, मिठो छ मिठो छ भाइ। गुलियो त त्यसै मिठो हुने भयो, तर गुलियो मिठो छ के।
मिठो छ। के को पहेँलो किन होला है? के को मिठो छ यो, टेस्ट चाहिँ मिठो हो होइन?
कस्तो समोसा टाइपको
त्यो कसो होला यो त सोप राखेको छ, सोपको त थाहा पायो।
पिरो हुन्छ, चिया टन्न छ।
अनि के को पिठो रहेछ? चिया त ठिकै लाग्यो है मलाई त, मेरो घरकै मिठो, घर बनाएर आएछ।
त्यति साह्रो स्ट्रङ केही पनि छैन।
बडापाउ मिठै छ। बडापाउ मन पर्ने चाहिँ ठिकै हो, तर मलाई ठिकै लाग्यो क्या बडापाउ। आलु हुने चिया कि दुइटै
दहीपुरी चाहिँ मिठो है।
दही सही छ।
यो कस्तो छ?
बराबर ठिकै हो, मलाई त ठिकै लाग्यो, दोस्रो चोटि खाएको नि म त। ओ पोहा रहेछ पोहा, छोरीले राजमा चामल ट्राई गर्न आउँछु भन्दैछ के। अब हामी चाहिँ टाउन जान्छौँ कि ए सपिङ मल जान्छौँ, त्यसको यहाँ हो नि त राई। अनि खाना सबै मनपर्छ, म त छोले भटुरा भनेर अनि मगाइहालेँ ल्याएँ होइन। मसला अब पहेँलो पहेँलो छोले त्यो भटुरे चाहिँ त्यस्तो हुँदैन नि त, सेतो हुन्छ त, पुरी जस्तो भोकको फुलेको हुन्छ। मसला चाहिँ कलर अर्कै अर्कै छ होइन। अनि सोप सोप गनाएको छ, बास्ना आएको छ। अनि मैले खाइसकेपछि नि टेस्ट त मिठो थियो नि त। अनि छोरीले सोध्न पठाएको त के हो त्यो त, के भटुरे के हो भनेको त, के अरे मसला पुरी रहेछ कि, मिठो छ तरकारी मिठो छ। चिया खाएको, चिया चाहिँ अलिक कडा रहेछ क्या, चियापत्ती कडा भएर मैले चाहिँ दुध थपेर खाएँ। अरू सबै मिठो छ। दहीपुरी मेन दहीपुरी मिठो छ, सबै मिठो छ। मैले चाहिँ कन्टेनर किन्ने चाहिँ अहिले त ठुली खाना कहिले कहिले खाना हाल्ने सानो सानो मात्रै छ। कन्टेनर लानु पऱ्यो कि। ए ग्लास है नानु नुनु नानु, ए भएको त महँगो जारहरू होइन। ए ग्लास राम्रो छ,
रिभ्यू सोध्ने बिचरा भर्खर नयाँ खोलेको रिभ्यू मागिहाल्यो।
माग्यो के भन्ने, राम्रो छ खानाहरू मिठो छ। मलाई चाहिँ पाउभाजी दोस्रो पटक खाएको नि त, मलाई त त्यति मिठो लागेन पाउभाजी मलाई त्यति मिठो लागेन हो।
म त पाउभाजी मनपर्छ, अलिक पिरो छैन, त्योभन्दा पिरो हुन्छ नि अझै।
साउथ हल पनि ठिकै लाग्यो, यहाँ पनि ठिकै लाग्यो होइन। आफ्नो आफ्नो टेस्ट हुन्छ क्या फेरि सबैको।
हामी त साउथबाट त साउथ लाग्छ, साउथबाट त
साउथ हलबाट साउथ हल आयो है, खानै लेखेको त खानै लेखेछ भन्नु।
हजुर डेली पहिला जहिले पनि साउथमा पाउँथ्यो, यस्तो त यहीँ आयो।
यहीँ आयो, यो पनि खोलिहाल्यो, सबै खोल्यो त नि हामी।
यो पनि खोलिहाल्यो। त्यही त
यो स्टिमर होला यो मोमो भाँडा है,
अब कति क्युट होइन, दुध हाल्ने क्या
है
मान्छेले, कतिको दुध आफै हाल्छ खान्छ नि त कफीमा।
खै कन्टेनर कता गयो?
कन्टेनर के को कन्टेनर
फुड कन्टेनर है त्यो, के भन्छ त्यो डिब्बा के खाना राख्ने।
कति ल्याइदिनु भयो त ग्लास त्यो
ए ल नि त कति मजाको। यो चाहिँ के हो? ए मासु मोल्ने होइन, के गर्ने छ, घरै छ होइन। हेर्नु त कति टप के भन्छ यसलाई, basin lid with basin lid.
यो के हो थाहा छ यो हजुरलाई?
यो चाहिँ सब्जी ड्राई गर्ने।
अँ ड्राई गर्ने पानी कस्तो मजाले
मैले एमाजोनमै देखेको थिएँ कि ठ्याक्कै आउँछ नि त। अनि हेरेको त भेजिटेबल ड्रेन के हो गर्ने लेखेको थिएँ कि। I like this one होइन। अब राख्ने ठाउँ छैन, भाँडा मात्रै थुपारी के गर्नु हो? के भयो घरै छ त एउटा त। ए यहाँ पनि पाउँदो रहेछ हौ, सबै पाउँछ। फुड कन्टेनर कता गयो? ए यो हो कि, यो त अर्कै छ त, यही हो प्लास्टिक कन्टेनर। अँ के कम्पनी हो के एसके लेख्छ नि, हो त्यो राम्रो हुन्थ्यो के अरे। ए साउथलमा पाउने सबै पाउँछ है। यो चाहिँ लेमन उहिले किनेको छ, कहिले यो जुन युज गर्नु भन्छ अनि त्यो बनाउने बेलामा जहिले पनि बिर्सिन्छ, त्यत्तिकै छ है। यो के यस्तो के लेमन स्क्विज गर्ने के भन्छ, स्क्विज गर्ने भन्छ के भन्छ। ए यस्तो यस्तो डब्बाहरू हो कि मलाई चाहिएको सीमा हो। यो त लान्छु म त। ए दुइटा अलिक ठुलो यसो राख्दा हो त्यसै। योभन्दा अलिक ठुलो चाहियो मलाई। यो घर यत्रो त छ होइन, योभन्दा ठुलो हेर्नु पऱ्यो।
सजिलो हुन्छ कि कहिले कहिले खानाहरू अलिक त्यो मोरिसन है कताबाट ल्याएको त 3 पिस भनेर खुसी भएको पाएँ भने ल्याएको त त्यो लास्ट 3 पिस हुन्छ, ठुलो साइजको मात्रै रहेछ लिड।
Okay, all right. We'll see you. Come in front of Popeyes, yeah?
त्यो पनि चुल्हा थिम छेउमा राखेको तातोलाई भेट्टाएर खत्तमै। त्यो भाँडामा चाहिँ मलाई चाहिँ ढक्कनवाला चाहिएछ कि ढक्कन त योभन्दा ठुल्ठुलो यत्रो त छ नि त। मैले माटालियनबाट किनेको थिएँ कि 3 पिसवाला, सबभन्दा ठुलो योभन्दा अलिकति छ नि, सेकेन्ड यत्रो छ नि, एउटा यत्रो छ, योभन्दा अलिक ठुलो चाहिएको रहेछ। खोज्छु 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 के हो त्यो।
यो होला है मलाई चाहिएको।
ए डेरीले पनि त्यो बाथरुमतिर बिन अर्को लिएर आऊ त भन्थ्यो कि, प्लास्टिकको छ नि त ब्याग निलोवाला, त्यो युज नगर्ने अरे, क्लिनवाला लिएर आऊ भनेछ मलाई पनि डेरीले। ल
यो दुइटा रहेछ नि त।
क्लिन हो, क्लिनवाला कि सेतो?
क्लिन ए क्लियर होइन, येलो पहेँलो पनि ठिक छ।
क्लियर क्लिनरै क्लियरवाला पहेँलो। ल कति कति लिटरको हेर त यो हटकेस होला है। आइ होइन चाहिँ ससपेनहरू रहेछ। हटकेस खोइ त, ए सबै भन्छ नि पन्जाबीको रहेछ। ए हटकेस त यहीँ राखेको छ, एउटै कलरको लिनु मन लाग्छ कि होइन। ए नि ल ल पैसा पनि केमा हाल्नु हो फेरि, यो पैसा मात्रै कुरा हुन्छ होइन जहिले पनि होइन। त्यो बकेटहरू पनि कति राम्रो राम्रो लिडवाला, ए सबै पाउँदो रहेछ ल हेर। लु नि त ब्यागहरू पनि रहेछ क्या, गुच्ची सुच्ची ब्याग, एलभी ब्याग, लु के कुन ब्याग कुन ब्रान्डको ब्याग लिने, एमके पनि रहेछ, सबै रहेछ भाइ। लु कति राम्रो। यता मेरो छोरीहरू पनि छन्, यता म फुडी गुर्सिनी है। अन्त कति राम्रो राम्रो। ए सब लु ब्ल्याक लेबर त के हो, खाली हो कि बोतल मात्रै होला, भऱ्यो। ए आमा युकेको जाडो कता लुकेर बसेछ होला। ए आमा के हो हेर्नु त यस्तो यतिकोले जग्गाले थाम्ने। ए नि ल ल अघि हामी पानीपुरी ए दहीपुरी खाएको त्यही हो। चेन्नई एक्सप्रेस बिरयानी खाने अरे के। Thanks thank you thank you. यहाँ पनि ल बस,
फ्ल्यास अन नभएको
ए खै बस बस।
I'll go first. Hi.
ए के हो, म त केराको पातै आउँ है। चेन्नई भने चाहिँ म साउथ इन्डियन भएर होइन, केराको पातमा खान्छ नि त उनीहरूले त होइन। केराको पातको डिजाइन के आकार के हुन्छ।
Happy 1 year anniversary.
ए ललिपप हो, चिकन ललिपप। के हो यस्तो ललिपप त
Hand use गर्नु छ?
म त गर्दैन। खाऊ खाऊ
देखाइदिनु कि म
खान कुन ठिकै चाहिँ ट्राई गर्नु नि त। ल ल म त पानीपुरी मगाएको छु क्या, अगाएको छ के अरे ठुलोले अगाएको छ नि त, थोरै भएर खानेकुरो अलिक धेरै मगाउनु न। म बिरयानी र ललिपप मात्रै थोरै भयो खाना गरेर तिनजनालाई खाना गरेर त्यसो भने ल पानीपुरी मगाउनु, पानीपुरी मगाएको थिएँ खाएँ। कस्तो Taste is best, taste मिठो छ है।
कति लामो यतिको यति। ओ no, you dropped it.
पानीपुरी हेर्नु न, ठेला गाडीमा पानीपुरी। ल आयो आयो पानीपुरी ठेला गाडीमा। यो मिन्ट होला, यो उस होला के अरे कि त के अरे टेर्मोनिक, त्यसलाई नेपालीमा के हो भन्छ क्या घाटे।
Tamarind. Tamarind.
यसो पानी हाल्ने यसरी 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 चट्ट लाएर यसरी होइन। के भन्छ यसलाई टर्मेरिकलाई? ल देउरी हाल्ने खाने।
मलाई चाहिँ पानीपुरी के इमलीको पनि यो पदिनाको पनि यो दुइटै के ठिकै लाग्यो, म त ठिकै लाग्यो मलाई त।
This is so cute, eh?
भयो हामीले बाहिर पहिला पहिला हामीले नेपालतिर अनि साउथहरूमा खाइराख्ने भएर अर्कै टेस्ट छ। यो त चेन्नई एक्सप्रेस भनेर साउथ इन्डियन टेस्ट होला के अरे, मलाई त ठिकै लाग्यो। Thank you. ल बिरयानी आयो, मटकामा पो रहेछ।
Did I finish mine? Yeah.
खान सक्छौ र
Ish.
Fees? वा खाऊ। त्यही त कहाँ एकजना दिदीले मात्रै कहाँ खान सक्छ। ल तिम्रो दिदीले खाऊ त। यो साइडबाट यताबाट गर्दा सानो पोक्दैन होइन, त्यताबाट होइन, यो साइडबाट के यता चुच्चो अलिक चुच्चो छ नि त्यहाँबाट हालेर पोक्यो के, सबै हालिदिने हो कि? हो त्यसरी हो। मिठो चम्चामा खाइदिनु ल है, मिठो छ है। राइस कस्तो सफ्ट, कस्तो मिठो। मेरो छोरीलाई त ठुलीलाई बिरयानी त असाध्यै खानु मन लागिरहेको रहेछ, खाइ भाइ। मैले दुई चम्चा मात्रै, मैले दुई चम्चा खाइहाल्नु त्यो ठुलो चम्चाको। मेरो त ठिकै हो बिरयानी होइन, तर खाना त खान्छु, फेभरेट होइन नि त। उसको त फेभरेट हो नि त। ए आमा तुरी भाइ, सानो मात्रै अलिकति चाखी, यो त दुईजनालाई लाग्यो नि त। यति माटो यो भाँडा भरेको थियो भाइ, अझ मासुसँग। ए नि लै लै खाऊ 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 खाऊ। वा वाम टिस्यु पनि दिँदो रहेछ के, वेट टिस्यु वाम छ होइन, वेट टिस्यु। ए नि लै लै कस्तो क्युट।
धन्न लु बिलायो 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 बिलायो। म तिर्छु।
सानो मैया, सानो मैया thank you.
म तिर्छु। मैले खाएको थिएँ।
ए यो खोलमा पनि चेन्नई एक्सप्रेस रहेछ क्या, खाएँ म त। ओ हो लडेको नि त्यहाँ झगडा। डिक्सी छ, डिक्सी चिकन। ल ल सानो मैया ठुलो। चेन्नई एक्सप्रेस, चेन्नई चेन्नई। पेट ढाकेको, पेट लुकाएको, खाए खाए पेट त भन्दा त्यही मटका जस्तो भयो। कति बजी सानो यहाँ हेर्दा? ऊ सुन्तला त त्यहाँ पो फलिरहेको, सुन्तला र कागती त।
7 बजी आयो।
यो चाहिँ के रहेछ, इटालियन पो रहेछ होइन?
You come here next time, eh? Food was amazing.
के के थाहा छ, म पनि हिँड्नै सकेन अहिले त।
Food was amazing.
आया छोरीले धकाल्ने भयो क्या, ल धगला धगला पछाडिबाट धगला त
आमामा के साह्रो हो मम्मी।
न्याच्चै भयो, खायो नि त बेसरी। के हो ए आमा, पुलिस दिदीले भर्खरै तलतिर गयो खै। आहा खै नानु मलाई यहाँबाट आइदिन, खिच्देऊ ढेर देऊ।
क्रिसमस सुरु भयो है। छि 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 भयो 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 क्या। अब हजुर अलिकति बुढी हुनुभयो क्या, 50 त हुनुहुन्छ
क्रिसमस भयो लाग्यो
कसले चाहिँ ड्याब गर्न सिकायो हजुरलाई?
न्यु इयर अनि यो गोराहरूको चाड त कस्तो लक्की के, ठ्याक्क क्रिसमस, हलोविन, क्रिसमस अनि न्यु इयर नि त।
ल फेरि
फर्क्यो
आयो आयो आयो,
के हो यहाँ त बाल मतलब छैन भाइ, नियम कानुन मतलबै छैन।
काम छैन। ल फेरि ड्याब हानिदिनु नि त, ल फेरि ड्याब हानिदिनु नि त, फेरि ड्याब हानिदिनु नि त। कसले सिकायो क्या हजुर ड्याब? कसले सिकायो मम्मी?
टिभीमा देखिन्छ नि।
टिभीमा देखिन्छ, टिभी त हेर्नुहुन्न टिभीमा।
पहिला पहिला म टिकटक बिना के के हेर्थेँ म गेमहरू,
12, 13, 14 वर्षको फुचाफुचीहरू ट्याब हानेपछि हेर्नु भएर सिक्नु भयो त। छि,
तर ड्याब भनेपछि त ड्याब।
Oh my God. लाज लागेर।
भन भन। कति महिनापछि खाए रे? मोड्नी गरेर खाएँ कि मम्मी, कति महिनापछि मोड्नी गरी खाएँ गरे। वा, के रहेछ? के रहेछ भाइ?
जुमिन गर्नु, जुमिन।
ए डगहरू, डगीहरू। वा पप्पी पप्पी।
पवन भाइ गर्छ याद आएर त्यो बोला स्टाइल हाँस्ने।
मलाई भनेको म त कस्तो उसको याद आयो भनेको ठ्याक्क पवन भाइ आयो कि मुखमा।
मलाई पनि को जस्तो को जस्तो आयो, नुलो ट्याक्क भनिदिइहाल्यो। कस्तो मजा आएको क्या त्यो पवन भाइ जस्तै खिटखिटे होइन।
मेरो छोरीहरू के, मेरो राइला जेठाजीको छोरा के, पवन छोरा मोरक्को घुम्न आएको, त्यहाँ काम गर्ने के को ए टुर गाइड चाहिँ भाइ जस्तो रहेछ रे।
टुर गाइड।
अनि भाइको जस्तो लाज के अरे लाज अरे लागेर कति पो दिएर दिराम टिप्स दिएको अरे क्या, हेर्नु न। बिचरा अस्ति नै फ्यामिली ग्यादरिङ हुँदाखेरि भाइको याद आयो, त्यो छोरा आएको थियो नि त, समीर छोरा आउँदा नि कस्तो पवन भाइले मिस गर्यो भन्दै थियो। अहिले पनि त्यो कुरा गर्दैछ नि, मैले भिडियो क्याप्चर गरिदिएको त।
सेम त्यो बोला स्टाइल, त्यो मजाले हाँस्ने बोल्ने, त्यो जिस्काउने सेम पवन भाइ जस्तो।
गार्डनको ग्यारेजको ए आउने रहेछ नि ग्यारेजको। ए बा ग्यारेजको क्या अहिलेसम्म आउनु रहेछ भाइ के? ए ए ल ल, चप्पल खै, चप्पल सानो, तिम्रो चप्पल खै सानो? मलाई सानोको चप्पल यहाँ बाहिर हुँदाखेरि बाहिर म यो घरभित्र लाउने चप्पल हो नि त, सके चाहिँ बाहिर ननिकाल्नु पनि हुन्छ कि रे। यहाँ माथि ताली हुन्न खै त, देखाउनु पहिला त्यसलाई। बत्ती अन गरेर त यहाँ बत्ती फालिदिन्छु मैले। ल एकछिन बत्ती मारिदिउँ है। ए खै झिलिक झिलिक झिलिक। बत्ती मारिदियो त। ओहो, टिङ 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 टिङ। अब so cute. रातमा पनि दिनमा पनि। ल देखेछ, राम्रो देखेछ। त्यो भित्रको बत्ती बार्दियो, मारिदियो त एकचोटि। जिब्लिक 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 त, जिब्लिक जिब्लिक। अबुई कस्तो डर। ए ब्याट्री सिधिसक्यो। ल ल छ छ ल। हिजो हटपट खाएको नि त, अलिअलि बास्नै छ कि। अघि दिउँसोभरि बालेको थियो, अघि बाहिर जाँदा मारिदिएको हो नि त। वेट वेट वेट, म ल्याउँछु। मारिदिनु पऱ्यो। हजुर ल, कति भयो? 7:30 भयो होला है। ल ठ्याक्कै 7:30 भयो नि त। धुप पनि बालिदियो कि एकछिन नमारेको, दिउँसभरि बत्ती बालेर आएर मैले नै होला कि। ल उसिना खानु पर्यो, यस्तो नगर्नु पऱ्यो गाँटे। ए यो पानी खानु पऱ्यो। ठुलो छोरीले के होइन त, बुढोले भात पकाएको थियो होइन, भात खान्छ कि भनेर दाल पनि राखिदिएको। यो मसला टी हेर्नु न फेरि यस्तै मसला टी अब फाल्नु पऱ्यो। अब खाम भने वहीँ खायो फेरि दिउँसो। एउटा मगाएको त दुइटा हालिदियो, अनि एउटा म त मगाएको त भनेको त ठिकै छ खाउ खाउ भन्यो होइन, अनि खायो होइन। अनि ल यति भन्दै आजलाई बिदा चाहन्छु। नयाँ हुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली, मेरो भ्लगलाई माया गरिदिनु हुने, मेरो सम्पूर्ण मिठो मिठो कमेन्ट गर्नुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई हृदयदेखि धेरै धन्यवाद। आजलाई यति भन्दै बिदा चाहन्छु। फेरि भेटौँला। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। शुभरात्रि, बाई बाई।